पब्लिक हेल्थ पढ्ने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईहरुको लागि यो भिडियो एकदमै हेल्पफुल हुनेवाला छ। र यो भिडियोमा चाहिँ म पब्लिक हेल्थ भनेको के हो, पब्लिक हेल्थ पढ्नको लागि के के क्राइटेरियाहरू चाहिन्छ, अनि त्यसपछि गएर पब्लिक हेल्थको स्कोप कस्तो छ र पब्लिक हेल्थ चाहिँ नेपालको कुन कुन कलेजहरूमा पढाइ हुन्छ र टोटल सिट कतिवटा रहेको छ भन्ने कुरामा चाहिँ एक्सप्लेन गर्दैछु। सो यो भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा जो जो नयाँ हुनुहुन्छ उहाँले च्यानललाई सब्सक्राइब गरेर सक्दो सेयर पनि गरिदिनु होला है त। सो पब्लिक हेल्थ भनेको चाहिँ 4 वर्षको कोर्स हो र यसको मेन काम भनेको चाहिँ हेल्थलाई प्रमोट गर्ने र डिजिजलाई चाहिँ प्रिभेन्ट गर्ने हो। तपाईँले पब्लिक हेल्थ पढ्नको लागि चाहिँ ग्रेड 12 मा साइन्स फ्याकल्टीमा फिजिक्स, केमिस्ट्री र बायोलोजी लिएर तपाईँले एग्रिगेटमा 2.4 जिपिए भन्दा माथि अर्थात् 50% लिएर आएको हुनुपर्छ। अनि त्यसपछि गएर तपाईँले ए लेभल पढ्नु भएको छ भने त्यहाँ पनि सेम हो, तपाईँले फिजिक्स, केमिस्ट्री र बायोलोजी लिएर पढेको हुनुपर्छ र रिजल्टमा चाहिँ तपाईँले एग्रिगेटमा 50% कटाएकै हुनुपर्छ। तपाईँले चाहिँ एससी पछि डिफ्रेन्ट हेल्थ साइन्स कोर्सहरूमा आफूलाई इन्गेज गराउनु भएको छ, जस्तै एचए, अनि त्यसपछि गएर ल्याब टेक्नोलोजी, फार्मेसी, फिजियोथेरापीमा तपाईँ इन्गेज हुनुभएको छ र तपाईँले त्यहाँ 50% एग्रिगेट कटाउनु भयो भने चाहिँ मेडिकल एजुकेसन कमिसनले लेख्ने मेडिकल एजुकेसन कमन इन्ट्रान्स इक्जामिनेसनमा तपाईँ अपियर हुन सक्नुहुन्छ, जहाँ तपाईँले के अरे कट अफ ऱ्याङ्क कटाएर तपाईँ पास हुनुभयो भने चाहिँ तपाईँले नेपालको डिफ्रेन्ट हेल्थ साइन्स र मेडिकल कलेजहरूमा गएर एडमिसन गरेर पब्लिक हेल्थ पढ्न सक्नुहुन्छ। सो तपाईँ पब्लिक हेल्थ पढ्न आउनुभयो, पब्लिक हेल्थ पढेर पनि सकिसक्नुभयो र भने चाहिँ तपाईँले के कस्ता कामहरूमा इन्गेज हुने त, अब के कस्ता कामहरू तपाईँले सोसाइटीमा गएर गर्न सक्नुहुन्छ भन्ने कुरामा चाहिँ अब एक्सप्लेन गरौँ। पब्लिक हेल्थ अफिसरको रूपमा तपाईँले काम गर्न सक्नुहुन्छ। तपाईँले लोकसेवा आयोगले लिने डिफ्रेन्ट इक्जामहरूमा इन्गेज भएर त्यहाँ तपाईँले पास गर्नुभयो भने तपाईँले 7औँ र 8औँ तहको पब्लिक हेल्थ अफिसरको रूपमा काम गर्न सक्नुहुन्छ। तपाईँले हेल्थ एजुकेटरको रूपमा आफूलाई इस्टाब्लिस गर्न सक्नुहुन्छ। तपाईँले डिफ्रेन्ट एनजिओ, आइएनजिओहरूमा इन्गेज भएर हेल्थलाई प्रमोट गर्ने काम गर्न सक्नुहुन्छ। डिफ्रेन्ट प्रोजेक्टहरूमा तपाईँले काम गर्न सक्नुहुन्छ। तपाईँले आफूलाई रिसर्चरको रूपमा पनि डेभलप गर्न सक्नुहुन्छ। तपाईँले पब्लिक हेल्थ पढेर आफूलाई इपिडेमियोलोजीको फिल्डमा चाहिँ तपाईँलाई आफूलाई एक्सपर्ट बनाउन सक्नुहुन्छ। तपाईँले चाहिँ एकाडेमिक क्यारियर भनौँ न टिचिङ सेक्टरतिर आफूलाई इन्गेज गराउन सक्नुहुन्छ, जहाँ तपाईँले टिचरको रूपमा, लेक्चररको रूपमा आफूलाई इन्गेज गराएर इस्टाब्लिस हुन सक्नुहुन्छ। र तपाईँले ब्याचलर अफ पब्लिक हेल्थ सकाउनु भयो भने तपाईँले पछि हायर स्टडीमा तपाईँले एमपिएच गर्न सक्नुहुन्छ। तपाईँले पब्लिक हेल्थकै फिल्डमा तपाईँले पिएचडी गर्न सक्नुहुन्छ। त्यो अहिलेको लागि त्यो कुराहरूमा एक्सप्लेन नगरौँ। अब अहिलेको लागि चाहिँ नेपालमा कतिवटा टोटल सिट रहेको छ र कुन कुन कलेजले चाहिँ पब्लिक हेल्थ पढाउँछ भन्ने कुरा गरौँ। नेपालमा चाहिँ 2081मा चाहिँ एमइसीले एलोकेट गरेको अनुसार टोटल 680वटा सिट रहेको छ र यही कलेजहरूमा यहाँ जुन मैले देखाइरहेको छु यही कलेजहरूमा चाहिँ पब्लिक हेल्थ पढाइ हुन्छ। र Central Institute of Science and Technology cyst कलेजमा 40वटा सिट छ। Asian Foundation of Education and Research PVT एलटिडीमा 10, Chakravarti Avi Education Academy College of Nursing साइन्समा 10, Hope International College 20, Kantipur Academy of Health Science 10, Kathmandu Multiple College 20, Little Buddha College of Health Science 20, National Academy for Medical Science 10, Om Health Campus 20, Central Department of Public Health 40, Chitwan Medical College 40, Purvanchal University School of Health Science 40, Gandaki Medical College 20, Karnali Academy of Health Science 20, Madan Bhandari Academy of Health Science 20, Madhesh Institutes of Health Science 20, Manmohan Memorial Institutes of Health Science 40, Modern Technical College 20, National Open College 20, Nepalese Army Institutes of Health Science 20, Noble College 40, People's Dental College 20, Shri Medical and Technical College 20, Unique Medical College and Teaching Hospital 20, School of Health and Allied Science 40, Valley College of Technical Science 10, Universal College of Medical Science and Teaching Hospital 20, University Campus 10, Yeti Health Science Academy 10। यी कलेजहरूमा तपाईँले पब्लिक हेल्थ पढ्न सक्नुहुन्छ, बट त्यसको लागि चाहिँ तपाईँले एमइसीले लेख्ने इन्ट्रान्स पास गरेकै हुनुपर्छ। सो प्रोभाब्ली यसपालिको कमन इन्ट्रान्स इक्जाम चाहिँ असोजको फर्स्ट विकमा हुनसक्छ। सो अहिलेदेखि नै के अरे पब्लिक हेल्थको इन्ट्रान्सको लागि चाहिँ तपाईँले वेल प्रिपेयर भएर बस्नु होला र पब्लिक हेल्थमा चाहिँ तपाईँलाई चाहिँ इन्गेज भएको देख्न पाऊँ होइन फ्युचरमा। र तपाईँलाई चाहिँ पब्लिक हेल्थ रिलेटेड केही त्यस्ता कन्फ्युजन छन् भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, मलाई डिरेक्ट क्वेसनहरू सोध्न सक्नुहुन्छ र ती क्वेसनहरूलाई चाहिँ इन्भल्भ गराएर चाहिँ म नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूको ती क्वेसनहरूको एन्सर दिनेछु। र आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला र जो जसले लास्टसम्म यो भिडियो हेरेर साथ दिनुभयो उहाँहरूको लागि एकदमै धेरै धन्यवाद। र आजको लागि चाहिँ यति नै। अनि त्यसपछि गएर thanks for watching, see you, tata, bye bye.